A complete bundle of art, information and entertainment. NKTV.
मेरो माया उनान्तय, तिम्रो माया तय, एक एक थप्यो भने हुन्छ दुई तय। माया बलाबल, माया बलाबल, हुन्छ दुई तय, माया बलाबल हुन्छ बलाबल।
हुँदैन बराबर।
होइन, तिम्रो बोली दाजुको जस्तो कसरी भयो?
मैले त बोलेकै छैन, गीत मात्र गाइरा, बोल्ने त।
मैले बोलेको हुँ, मैले।
तिम्रो दाइ तित्ने पो ल त। मैले त आवाजको किङ दिनेश दिदी पो सोचिराखेको थिएँ।
ठिक भनिछस्, म त्यही दिनेश डिसीको भाइ सिस्ने दाल छेत्री हुँ।
त्यो गीत कस्तो हुन्छ भनेर ताकेको मात्रै हो।
ठिक छ, नाचेको भए चाटेको त छैनस् नि।
त्यो त बाँकी नै त दाइ।
ओए, तेरो दाइ चाहिँ म कसरी भएँ? तेरो आमाले तँलाई भन्दा पहिला मलाई जन्माएको हो?
होइन दाइ।
तेरो काकीले पाएको हो?
थाहा छैन दाइ।
तेरो माइजूले एक महिना गर्भमा राखेर मलाई पाएको हो?
होइन दाइ।
अनि कसरी म तेरो दाइ भएँ त? ए भैरे।
ए दाइ, यो भैरे त निखिल उप्रेतीले नै बनाएको भैरव फिल्मको डायलग हो नि, मैले नि हेरेको थिएँ नि त्यो फिल्म।
ओए त चुप लाग, अहिले यसको रिस अहिले तँ माथि पोख्छु नि थाहा पाउँछस्।
पोख न त, अनि म तिम्रो त्यही पुरानो गन्जीले त्यो पोखिएको ठाउँ पुछेर निचोरेर अनि तिम्रो गन्जी फालिदिन्छु, अनि त्यो ठाउँलाई सुक्खा बनाइदिन्छु।
ए ओथरे चोथाले बहिनी, तँ चुप लाग। ओए, कसरी म तेरो दाइ भएँ भन्?
त्यो यो देशका त मभन्दा ठुलो उमेरका दाइ, त्यहाँभन्दा सानो उमेरका सबै भाइ होइन? त्यो तपाईँ मभन्दा ठुलो उमेरको देखिनुभयो, त्यही भएर मैले दाइ भन्दै ल जा।
ऐ कहाँ जा?
जहाँ मन लाग्छ त्यहीँ त।
कसलाई जा?
कसलाई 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 मलाई नै दा भने दाइ।
जा न त, के रे बसेको, नत्र तँलाई 6 फुटलाई 3 फिट बनाइदिन्छ थाहा पाउँछस्। जा। यसले राष्ट्रवादी र एकताको कुरा गरेर मात्र बच्यो, नत्र
नत्र के दाइ?
आइज।
ए दाइ, के तानेर भने के म लैनो भैँसी हो र भने यसरी तान्नलाई?
तँ लैने भैँसी होइनस्, तँ कोरेली भैँसी होस्। त्यही भएर तँ पछि पछि धेरै राँगाहरू लागेका छन्, त्यही भएर मैले तँलाई तानेको।
ए तेरिका दाइ, किन यसरी ताने क्या? छोड न, म आफै लुरु लुरु लाएर तेरो पछि आइहाल्छु नि।
तेरो विश्वास होला मलाई, तर त्यो युवा रूपी राँगाहरूको विश्वास होइन, त्यही भएर तानेको।
दाइ छोड न। अनि त्यत्रो युवाहरूमा तिमी पनि त पर्छौ नि, के तिमी चाहिँ राँगा हो र?
चुप, एकदम चुप।
होइन, को केटाले को केटीलाई किन यसरी तानेर लान्ला?
तपाईँलाई स्पष्टीकरण चाहियो? सुन्नुहोस्, यो मेरो बहिनी, म यसको दाई, मैले यसलाई तानेर आफ्नो घर लान लागेको।
ए त्यसो पो, तर किन बाबु?
ए तपाईँले मलाई बाबु भन्नुभयो, म तपाईँलाई दिदी भन्छु। यो मेरो बहिनी यो गाउँभरिको रोजा तरुनीमा परिचय, त्यही भएर मैले यसलाई तानेर लान लागेको। यो गाउँमा तरुनीहरूको अवार्ड कार्यक्रम भएमा मेरो बहिनी यो र यसको साथी पिङ्की फर्स्ट र सेकेन्ड हुने कन्फर्म छ।
पिङ्की? पिङ्की त मेरो भदै हो त।
हो, त्यही पिङ्की र मेरो बहिनी आपतको पोको बनेका छन्। म बाहेक यो गाउँको सारा आवारा केटाबाट बचाउनलाई मेरो बहिनीलाई घर लगेर थाममा बाँध्नको लागि मैले लान लागेको।
यो दाइले नि केसम्म भन्न सकेको? म कोरेली गाई हो र थाममा लगेर बाँध्नलाई?
कोरेली गाईले त बाटोको छेउको गु पनि खान्छ, तर तैँले त खान्नस्, त्यति मात्र फरक। तर नखरमाउली गरेमा तँ पनि त्योभन्दा कम छैनस्, त्यो पनि पुच्छर ठाडो पारेको छस्, तँ पनि कुच्छस्।
होइन, यसलाई भन्दा गाउँको आवारा केटाले तँलाई भइहाल्थ्यो नि।
सकिन्थ्यो नि एक एक मुख हानेर ढाल्नलाई। के गर्नु, मानव अधिकारको कुरा आउँछन्, लभ अधिकारको कुरा आउँछन्।
लभ अधिकार रे?
चुप।
दाइ, प्रेम अधिकारको कुरा गरेपछि त एउटा कुरा झ्यास्स सम्झे नि।
के सम्झिस्?
तिम्रो र फुपूको लभ पऱ्यो कि क्या हो?
चुप, भत्ता बोल्छस्।
केही छैन, केही छैन, मैले अप्ठ्यारो माने छैन, सजिलै मानिरहेको छु। बरु ती केटाहरूलाई खाडीतिर मजदुरी गर्न पठाउन सकिन्न भन्या।
ओहो दिदी, तपाईँलाई लाखै कुरा गरौँ भने लाखै।
गरिहाल्नुहुन्छ नि, एकजनालाई दुबई कतार पठाउन त 1 लाख लागिहाल्छ नि।
चुप लाग। ल दिदी, हामीलाई हतार छ, अब हामी जान्छौँ। ती आवाराहरूलाई चाहिँ मैले खाडी पठाउने निर्णय गरेँ। ल दिदी, हामी गयौँ।
तर तिमी नजाऊ है भाइ, मलाई तिम्रो साह्रै माया लाग्यो।
ए दाइ, एउटा कुरा त भुसुक्कै बिर्सेछु नि।
के बिर्सिस्? तेरो नाम बिर्सिस्?
कहाँ बिर्सिन्छु, मेरो नाम मन्जरी, तपाईँ मेरो दाइ।
अनि के बिर्सिस् त?
त्यो पिङ्कीको फुपू छ नि, एउटा कुरा नभनी नहुने थियो, भन्नै बिर्सेछु।
के कुरा त?
कसरी भन्नु खोइ, अघि भर्खर सती सावित्रीको जस्तो कुराहरू गर्यौ तिमीहरूले।
भन भन के कुरा हो, म तेरो दाइ हुँ।
त्यो फुपूको बोयफ्रेन्ड नि एउटा बुढो मान्छे रहेछ। हिजो म बिहान बनेपा गएको बेलामा त्यो बुढोले मलाई भेट्यो, अनि भोलि बिहान त्यो पिङ्कीको फुपूलाई बिहान 10 बजे पुलिस चौकीमा आएर भेट्नलाई भनिदेऊ है नानी भनेर भनेको थियो। त्यो भन्दिन जानु परेन?
ए त्यो मेरा पनि त्यो फुपूको लभ चलिरहेको रहेछ। अब त हामीले यो त जसरी पनि सफल पार्नुपर्छ। ल ल जा जा।
ल म जान्छु है त।
ए सुन,
अँ सुने।
ए मिलाएर भन, तिनीहरूको बुढेसकालको प्रेम सम्बन्ध सफल पार्नुपर्छ। ल जा।
हुन्छ, म मिलाएर बुट्टा भरेर आउँछु है।
ए त चाहिँ भड्किने होइन नि, त लुरु लुरु घर फर्केर आउने।
हुन्छ, म प्रेम सफल तुल्याएर लुरु लुरु घर फर्केर आउँछु।
ल जा।
गएँ म।
यसले त कसको कुरा गरी? आ जेसिकस
ए नानी, कता गएर आयो कि? दाइले पनि सरक्क छोडेछन् त।
अब दाइकै कारणले आएपछि छोड्दैन त भने।
ए हो र, त्यस्तो के कारण परेछ नानी?
बिचरा मेरो दाइ पुरुष भएर मात्रै हो, नत्र त गौ प्राणी नै हो नि।
ह, के भयो नानी त्यस्तो?
के भन्नु, हुन त महिलाको कुरा महिलालाई त लुकाउनु नपर्ने हो नि, तर मेरै दाइ पर्नुभयो, मेरै दुर्भाग्य।
लौ न, सुन्नै पर्ने कुरा रहेछ तिम्रो।
कसैलाई नभन्नुहोस् है त, यो कुरा राज नै रहने भयो नि।
राजमै रहन्छ नानी, राजमै रहन्छ, म त्यो कुरा कसैलाई भन्दिनँ।
अरूलाई त नभन्नु नभन्नु, तर यो कुरा चाहिँ फेरि आफूले आफैलाई पनि नभन्नु नि है। हुन्छ पिङ्कीको फुपू?
ह, के कुरा हो त्यस्तो? म आफूले आफूलाई पनि भन्दिनँ, छिट्टो भन न के कुरा हो।
बिचरा मेरो दाइ उमेरले सानो पर्नुभयो, तपाईँ उमेरले ठुली पर्नुभयो, नभए त तपाईँ त मेरो भाउजू नै हुनुपर्ने हो नि। त्यही उमेरले खाइदियो भने।
लौ न नि, के सुन्न पर्यो? मलाई मन पराउने मान्छे पनि यो गाउँमा छन् र भने म त लाजले भुतुक्कै हुन्छु कि क्या हो।
नहुनुहोस् नहुनुहोस्, भुत्तुकै हुँदै नहुनु, अझ त तपाईँले धेरै गर्न बाँकी छ। मेरो लागि भए पनि भुत्तुकै नभइदिनु है, अनि दाईको लागि भए पनि नभइदिनु नि है।
हुन्छ हुन्छ।
अहिले म जान्छु।
ए सुन त,
हजुर अब भन्नुहोस् न।
एउटा कुरा थियो, अब आफूलाई लाज भयो, के भन्नु, जाऊ जाऊ।
सबै फोलै फोल त सफा गर्ने कोही भएन। यस्तो थल तपाईँ गलौँ भनेर लागेको
आए म त दाईलाई चस्मा लगाएर
चस्मा लगाला कि तकमा लगाला हौ?
जे भने नि हुन्छ, आफूलाई यहाँ गीत गाउन र नाच्नै पुगेको छैन।
होला हुन हुन लागेको थियो, हुनै पाएन नि। तिम्रो दाइ त्यति नै आइपुग्यो।
गीत गाउँ है।
हस् हस्।
लाईदेउ लाईदेउ माया लाईदेउ।
ओ ताङ्गिता, ओ ताङ्गिता, ताङ्गिता,
अँ म कहाँ सङ्गीता हो त, म त मन्जरी पो त।
लाईदेउ लाईदेउ माया लाईदेउ मन्दरी, लाईदेउ लाईदेउ माया लाईदेउ मन्दरी।
देऊ माया लाईदेउ, देऊ माया लाईदेउ।
होइन, मिलेन। गीत त होइन, गीत त यो हो। त्यसरी गाउने होइन, गीत यसरी गाउने। ल पख, म गाएर देखाइदिन्छु। हिजो पनि तिमी मेरो, आज पनि तिमी मेरो, हिजो पनि मन्जरी मेरो, आज पनि मन्जरी मेरो, तेरो लागि त एकछिनलाई मात्रै हो, मेरो लागि त जिन्दगी भरि हो। हिजो पनि तिमी मेरो, हिजो पनि मन्जरी मेरो।
ओए तैँले लुको दे हौ, तँलाई गुलेलीले तेरो टाउकोमा तुतुलको उठाइदिउँ। आफूले त जति तति रमाइलो गर्दा पनि हुने, मैले त एकचोटि पनि रमाइलो गर्नु नहुने।
गा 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 गा, कस्तो मिठो गाइरहेछ। मेरो नि बुद्धि त्यस्तो नि, म त्यहाँ बसेर लुकेर हेरिरहन्छु, तिमीहरू गा है त। ल।
होइन, यो झ्याप्ले आज यति सोझो कसरी भयो?
झ्याप्ले मात्रै होइन, मेरो गुलेलीको कमाल हो। झ्याप्ले मात्रै होइन, यो गाउँका सबै तोरा हुन्छन् यो गुलेली देखेपछि।
ए हो, जाओस् त्यो नाचौँ हामी गीत गाउँ।
ल गाउँ गाउँ।
तिमी मेरो म तिम्रो माया चोखो छ हाम्रो, सधैँभरिलाई भुलि गए पाप लाग्ला।
म तिम्रो लाग्ला।
होइन त बिरालो होस्।
होइन सिस्नेजी,
अनि किन नि बिरालो जस्तो जति लखट्यो त्यति लुरु लुरु यो घरमा आइरहन्छस्, हानिदियो मुख कुचिन गरी।
ए छोडिदिनुहोस्, म त्यस्तो नराम्रो मान्छे हो, जति हेऱ्यो भने मलाई मात्रै नराम्रो सम्झिनुहुन्छ।
ए त कसरी राम्रो भइस?
म राम्रो मान्छे नै हुँ, म चाहिँ भने तपाईँको भलो सोचेर हिँड्ने, तपाईँ चाहिँ मेरो कुभलो सोच्ने।
आज म तेरो कुभलो सोच्ने होइन, गरेर पनि देखाउँछु।
पर्दैन, आज तपाईँले मलाई माया गरेर चिया खाजा बिस्कुट खुवाउनुहुन्छ।
ओहो, तैँले आज त्यस्तो के खबर ल्याइस् जसले गर्दा तँलाई मैले आज चिया खाजा खुवाउँछु?
खतराको खबर छ, हावाले नि सुन्न सक्छ। खोइ कान यता लिनुहोस् त।
फेरि अरूले सुन्लान्।
ए गल्ती बोलेर छस् भने चाहिँ गइस् नि।
जान त म गइहाल्छु नि।
कहाँ?
मेरो आफ्नै घर, कहाँ जानु?
होइन माथि। लैजा।
ए सिस्ने बाबु।
अँ भन्नुहोस्।
मलाई मन्जली नानीले भनिसक्यो नि।
के भनेको थिए मन्जरीले?
खै कसरी भन्ने, मलाई पनि तपाईँले जस्तै।
ओ फुपू, के भएको?
ऊ सिस्नेजीलाई जे भयो मलाई पनि त्यही भएको।
ए अहिले मलाई हतार छ, म जान्छु, अहिले फर्किँदा भेटौँला नि।
ओ फुपू, के भएको? सन्चै त हुनुहुन्छ?
खै 25 वर्ष अगाडि जे भएको थियो आज सिस्ने काजीलाई देखेपछि त्यही भयो।
भनेपछि लपर रहेछ।
भुलि गए पाप लाग्छ, भुलि गए पाप लाग्छ,
लन्स रङ्गे हाँसो मात्र लन्स।
भुलि गए पाप लाग्छ। ठुक्क मेरो बुद्धि यो त फेरि आएछ त।
होइन हौ तित्ने दाई अनि ड्याप्ले कता हो?
खै मन्जरी झ्याप्ले खै?
होइन तित्ने दाई, मण्डली त अघि तपाईँले नै हातमा समातेर लिएर गएको होइन ल। भेटपति डोल्दै आयो, डोल्दैलाई म गीत गाला बतेको निकै बेल भयो।
तर होइन त यहीँ रामेर मन्जरी गीत गाएर बसेको थिएँ।
अघि यो र म गीत गाएको तैँले हेरेर गाएको होइन।
होइन दोर्दे, यो ढ्याप्लेलाई त बिल्ती नै लोक लागे जस्तो त नि।
ए अमेरिकनको टोपीले मेरो होला।
तेरीमा फटा, तैँले मलाई ढाँट्ने?
आयो बिस्तारै दाइ, बिस्तारै दाइ, अस्तिको उठबासले अहिलेसम्म छोडेको छैन। होइन यो पोचार मोचारले मलाई कहिले छाड्छ?
कहिले छाड्दैन।
यो त आइरहन्छ।
नमस्कार हजुर, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ तछाड मछाड। यसलाई हेर्नुहोस् र प्रतिक्रिया व्यक्त गर्नुहोस्। हजुरहरूकै प्रतिक्रियाको आधारमा हामी यसलाई राम्रो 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 अझ राम्रो अझ राम्रो गर्दै जानेछौँ। हेरिसकेपछि सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। सेयर है हजुर, सेयर साथीभाइमाझ।